भर्खरै मात्रै विदेशबाट छुट्टीमा आएकी श्रीमती राईलाई आफ्नै श्रीमान खगेन्द्र राईले यसरी हत्या गरे कि।
बिदेश बाट आएको ४दीनमै श्रीमती च्वाट्टै पारे। गाउँघरमा बसोबास गर्दै आएका खगेन्द्र राईकी श्रीमती विदेश 2 वर्ष बसेकी थिइन्। विदेशबाट आउँदा आफ्ना श्रीमानलाई काठमाडौँ बोलाएर सँगै मिलेर आएका उदयपुरमा आएका ४दीनमै खगेन्द्र राईले आफ्नी श्रीमती भावना राईलाई ठाउँको ठाउँ च्वाट्टै पारे। दर्शकबिन, च्वाट्टै पार्नुको रहस्य मोबाइलभित्र खगेन्द्र राईका अनेकौं गतिविधि, हरेक केटीहरूसँग बोलेको खुलासा,
खगेन्द्र राई जुन हुनुहुन्छ हाम्रो मामा, उहाँले चाहिँ केटीहरू कता कता यताउतिसँग बोल्नुहुन्थ्यो अरे भन्ने चाहिँ सुनेको।
ए, अनि त्यही रिसले चाहिँ
अनि त्यो अब त्यो मोबाइलमा अब त्यो के के देख्नुभयो होला बुहारीले, अनि त्यसमै चाहिँ होला इस्यु त्यही हो जस्तो लाग्यो मलाई।
हरेक खुलासा चाहिँ खुलाएका छन् गाउँलेले। र अनेकौं तरुनीसँग लागेर हिँड्ने श्रीमती चाहिँ विदेशमा दुःख गरेर आउने अनि श्रीमती आएपछि फोनमा हरेक केटीहरूको असली भिडियो र फोटो राखेको कारणले के हो भनेर श्रीमतीले सोद्धाखेरि 3वटा मोबाइल टुक्रा टुक्रा पारेर फुटाएको झकमा आफ्नी श्रीमतीको छातीमा घुँडा टेकेर चक्कुले गम कि गम हान्दै मारेछन् खगेन्द्र राईले।
घोप्टो लड्यो, घोप्टो लड्यो, तर हान्ने बेलामा उसले उतार्नु पारो।
ए घोप्टो लड्यो। हजुर।
घुँडा मारो आफूले, यहाँनिर घुँडा मारो, अनि त्यो बुहारीको छातीमाथि या भुँडीमाथि।
छातीमा घुँडा
अब मैले त्यो मृतकमाथि चाहिँ
राखेर
आउनुहोस् त आमा, कसो तपाईँले देख्नु भएको थियो?
हामीले देख्दा चाहिँ यसरी नै यसरी यसरी लडाएको थियो, यसरी हात यस्तै नै थियो होइन, यस्तै नै थियो।
हजुर। अँ अँ हजुर हजुर हजुर।
अनि यस्तोमा दुईटा घुँडा राखेर यसले हानेको हानेको।
विदेशबाट बुढा म आएँ है, लो आउनु काठमाडौँ भनेर चाहिँ बोलाएकी भावना राईले आफ्नो श्रीमानले त्यसरी मार्छ भन्ने सोच्दै सोचेकी थिएनन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दाखेरि दर्शकबिन, विदेश गएका महिलाहरूले विदेशमै अन्तै अर्को श्रीमान बनाउने गर्छन्, तर बिचरा भावना राई आफ्नो श्रीमान छ घरमा भनेर 2 वर्ष खाडी मुलुकमा दुःख गरेर नेपाल फर्किने बेलामा उदयपुरदेखि काठमाडौँसम्म आफ्नो बुढालाई झिकाएर आफ्ना बुढासँग रमाउँदै रमाउँदै उदयपुर आएकी भावना राईलाई आएको 4 दिनमा च्वाट्टै काटेर मारे। दर्शकबिन, यी पापी खगेन्द्र राईलाई तपाईँहरू के भन्नुहुन्छ? दुःख लाग्दो घटना उदयपुरमा घटेको छ। साँच्चीकै भन्नुपर्दाखेरि दर्शकबिन अति नै पीडादायी, किनकि यसरी चट्टै बुढी काट्नुको कारण अरू नै केटीसँग लागेर रगरगाउँदै हिँडेको खगेन्द्र राई भन्ने त्यहाँका स्थानीय जनताले बताए। विदेशमा श्रीमती गएपछि यहाँ आफ्नै गाउँघरमा स्थानीय केटीहरूसँग लागेर हिँडेका खगेन्द्रले आफ्नै श्रीमती काट्नुको मुख्य कारण भन्ने अहिलेसम्म क्लियर खुलेको छैन। स्थानीय जनताको भनाइअनुसार श्रीमतीले ती 3वटा मोबाइलमा आफ्ना लोग्नेका चाहिँ असली भिडियोहरू गाउँका वरपरका तरुनीहरूसँग गरेको गतिविधि देखेपछि यो के हो त बुढा भनेर सोद्धाखेरि बुढीलाई खेदी खेदी मारेको कुरा जनाएका छन् भने त्यस्तो देखिसकेपछि भावना राईले चाहिँ अब तँसँग बस्न सक्दिनँ, डिभोर्स they भनेर डिभोर्सको कुरा पनि गरेकी रहेछन्। यस्तै यस्तै विवाद हुँदा हुँदै एक्कासी खगेन्द्र राईले खेदी खेदी खुँडा हानेर चाहिँ मारेछन् चक्कु रोपेर, अनि आफ्नो शरीरमा पनि चक्कु रोपी रोपी घाइते भएका खगेन्द्र राई अपराधीलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? अति नै पीडादायी भिडियो रहेछ, किनकि यस्तो दुःख गर्न गएकी श्रीमतीलाई फकाइ फुल्याइ गरेर घरमा ल्याउन त परै जाओस्, त्यत्रो सम्पत्ति पनि आफ्नो हातमा पारेर तरुनीलाई खुवाएर सकेछन्। श्रीमतीले 2-2 वर्षसम्म खाडीमा कमाएको सम्पत्ति सकेर श्रीमती आउने बेलामा कति सम्पत्ति ल्याएकी छ भनेर विचार गर्न काठमाडौँ पुगेका खगेन्द्र राईले घरमा आइसकेपछि तरुनीको लैलैमा लागेर श्रीमती मारेछन् भन्ने कुरा प्रष्ट बुझिन्छ दर्शकबिन। अति नै पीडादायी। तपाईँहरूलाई के भन्न मन लाग्छ, जे भन्न मन लाग्छ त्यही नै तपाईँहरूले प्रतिक्रिया दिनुहोस्, किनकि यस्ता अपराधीहरूलाई बाँच्ने आधारै छैन देशमा, यस्तालाई त फाँसी हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अति नै पीडा दिएछन्, किनकि विदेशमा 2 वर्ष कमाएर जति कमाएको सम्पत्ति पनि त्यही श्रीमानलाई पठाएका रहेछन् ती भावना राईले, र आफू घर आउँदाखेरि काठमाडौँसम्म आफ्नो श्रीमानलाई बोलाएर आफ्नो घर उदयपुरसम्म आएकी रहेछन्। खगेन्द्र राईले यो श्रीमतीले पैसा कति ल्याएकी छ भनेर 4 दिनसम्म विचार गरेछन्। सम्पत्तिहरू के कति थियो त्यो थाहा भएन। त्यस पछाडि तरुनीसँग चार चारवटा मोबाइलमा चाहिँ गतिविधि गर्दै अश्लील भिडियोहरू राख्दै गाउँघरमा हिँडेका खगेन्द्र राईको त्यस्तो अवस्था देखेपछि श्रीमतीले प्रश्न राख्ने नै भइन्। त्यसरी प्रश्न राख्दाखेरि एकाएक रिसका आवेशमा आएर चाहिँ श्रीमतीलाई खेदाई खेदाई मारे। खेदाएर मात्रै मारेनन् दर्शकबिन, उनले त श्रीमतीको छातीमा चढेर छुरा गम्की गम रोपेछन् र आफू पनि छुरा हानी घाइते भएछन्। यस्ता अपराधीलाई के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।